स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको एकाइ 8 को पार्ट 3 लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमक्को भिडियो मिस हुने छैन। क्रियाकलापको प्रश्न नम्बर 1, प्रतिवेदन। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को उत्तर देख्न सक्नुहुन्छ। विदेशबाट फर्किएर स्वदेशमै प्रगति हुने शीर्षक रहेको छ। प्रश्न नम्बर 3 को उत्तर माथि हजुरहरूले देख्न सक्नुहुन्छ। अभ्यास प्रश्न नम्बर 1, रोजगारी भनेको के हो? उत्तर, सामान्य अर्थमा भन्नुपर्दा रोजगारी भनेको जीवनका र इलम उद्योगका निम्ति गरिने कुनै काम, पेसा वा व्यवसाय हो। जीवनयापनका लागि आय आर्जन गर्नु आवश्यक छ। आय आर्जनका लागि गरिने व्यक्तिले गर्ने शारीरिक वा मानसिक इलम, पेसा वा व्यवसायलाई नै रोजगारी भनिन्छ भनेर लेखेको छ। प्रश्न नम्बर 2, वैदेशिक रोजगारको परिचय दिनुहोस्। नेपालमा यसले पारेको प्रभाव उल्लेख गर्नुहोस्। आय आर्जनका लागि आफ्नो देशभन्दा बाहिर अन्य विभिन्न मुलुकमा गएर शारीरिक वा मानसिक रूपमा गरिने श्रम, पेसा वा व्यवसायलाई वैदेशिक रोजगार भनिन्छ। नेपालमा वैदेशिक रोजगारको इतिहास त्यति लामो पनि यो अहिले अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बनेको छ। प्रश्न नम्बर 3, वैदेशिक रोजगारमा जानुभन्दा अघि अपनाउन पर्ने पूर्वशर्त सूची बनाउनुहोस् भनेको छ। यसको सूची हजुरहरूले तल देख्न सक्नुहुन्छ, निम्न अनुसार छन् भनेर। कमा सम्बन्धित देशको भाषा सिक्ने, श्रम तथा रोजगार मन्त्रालय गएर आवश्यक कुरा बुझ्ने। प्रश्न नम्बर 4, नेपालमा रोजगारी प्रवर्धनमा प्रभावकारी उपाय के के हुन सक्छ लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 5, वैदेशिक रोजगारमा जान पाउने आफ्नै काकीलाई तपाईँले के सुझाव दिनुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ। कमा नेपालमै अवसरको खोजी गर्नुहोस्, नेपालमै अवसर पाइन्छ, सकेसम्म विदेश जाने कुरा नसोच्नुहोस्। खमा विदेश जाने बित्तिकै सबै राम्रो हुँदैन, विदेश जाने परे नि विदेश जानुभन्दा। यदि भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमक्को भिडियो मिस हुने छैन। र आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। Thanks for watching. Like, share and subscribe for more. Comment for next video.